नेपाली कांग्रेस र नेकपा एमाले गृहमन्त्री रमेश लेखकले तत्काल राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। उनीहरूले एउटा कर्मचारीले गरेको गल्ती, यदि कुनै कर्मचारी अनियमिततामा संलग्न छ, भ्रष्टाचारमा संलग्न छ भने कर्मचारीलाई कानुन बमोजिम कारबाही हुने, तर कर्मचारीले गरेका कमी कमजोरीको कारणले गृहमन्त्रीले राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेका छन् र उनीहरूले यसलाई षड्यन्त्रमूलक ढङ्गले गृहमन्त्रीमाथि लाञ्छना लगाउने प्रयत्न भएको आरोप समेत लगाएका छन्। त्यसैले गृहमन्त्रीलाई तत्कालै राजीनामा नदिन समेत बैठकले सुझाव दिएको छ। सत्ता गठबन्धनभित्रै रहेका दलहरू, त्यसमा पनि विशेष गरेर नेपाली काङ्ग्रेसकै नेताहरूबाट गृहमन्त्री रमेश लेखकको राजीनामा माग भएसँगै सत्ता गठबन्धनभित्र हलचल पैदा भएको छ र त्यही हलचलको कारणले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक बसेको छ। सत्ता गठबन्धनको बैठक भन्दा पनि विशेष गरेर काङ्ग्रेस र एमालेका शीर्ष तहका नेताहरू छलफलमा जुटेका छन् र यहाँ पनि समस्या छ, यहाँ पनि सङ्कट छ। त्यो सङ्कट, त्यो समस्या के हो भने योभन्दा पहिला जुन किसिमले यो किसिमका समस्याहरू आए भने, महत्त्वपूर्ण राजनैतिक विषयमा छलफल गर्नु पर्यो भने, महत्त्वपूर्ण नीतिगत विषयमा छलफल गर्नु पर्यो भने उच्चस्तरीय राजनैतिक संयन्त्र गठन गरिएको थियो र उक्त संयन्त्रको बैठक डाक्ने गरिन्थ्यो। तर पछिल्लो समय नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा उक्त संयन्त्रबाट सम्पूर्ण रूपमा निष्क्रिय रहेका कारणले संयन्त्रका बैठकहरू उनले निरन्तर बहिष्कार गर्दै गएको कारणले अब संयन्त्र अस्तित्वमा छ, तर अस्तित्वमा भएर पनि अस्तित्वमा छैन, अस्तित्वमा नभएर पनि अस्तित्वमा छ। त्यो छ अथवा छैनको अवस्थामै रहेको छ उच्चस्तरीय राजनैतिक संयन्त्र। रामनाथ अधिकारीलाई, जो कृषि मन्त्री पनि हुन् र डाक्टर शेखर कोइराला समूहका नेता हुन्, कृषि मन्त्री रामनाथ अधिकारीलाई पनि बैठकमा सामेल गराइएको छ। यसको मतलब शेखर समूहका व्यक्तिको पनि प्रतिनिधित्व त्यो बैठकमा छ। दर्शकगण, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागका प्रमुख तीर्थराज भट्टराई यो लाखौं करोडौंको सेटिङमा रहेको भन्दै छापा मारियो, उनको कार्यालयमा छापा मारियो र सँगसँगै अन्यत्र आशंका भएका अन्य स्थानमा पनि छापा मारियो। तर उच्च तहका कर्मचारी अर्थात् गृह मन्त्रालयका सहसचिव रहेका भट्टराईको कार्यालयमा छापा मारेर उनका 3वटा मोबाइल अनि एउटा ल्यापटप बरामद गरियो र उनलाई पक्राउ गरेर केही समय सोधपुछ गरिसकेपछि उनलाई छाडियो। प्रसङ्ग यो मानव तस्करी सम्बन्धी जघन्य अपराध जसमा लाखौं करोडौंको खेल छ, एकै दिनमा 40 देखि 50 लाखसम्म उठाउने जुन दुष्चक्र हो त्यो दुष्चक्रको खेल छ। त्यो खेलमा गृहमन्त्रीको समेत कतिपयले नाम लिन थालेका छन्। प्रत्यक्ष रूपमा गृहमन्त्रीको संलग्नताको विषयमा चर्चा परिचर्चा कमै हुने गरे पनि उनी आसपासकाहरू यो अनियमिततामा, यो चलखेलमा संलग्न भएका कारणले नैतिकताका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालाले विपक्षीहरूका लागि पनि मसाला दिने काम गरे र त्यसपछि विपक्षीहरूले अलि मसिनो स्वरमै सही विपक्षीहरूले पनि अहिले आवाज उठाउन थालेका छन्। तर अलि ठुलो स्वरमा, चर्को स्वरमा पनि नेपाली काङ्ग्रेसभित्रैबाट गृहमन्त्रीको राजीनामा माग हुँदैछ। र यो प्रसङ्गमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आरजु राणा देउबा र नेपाली काङ्ग्रेसका नेता समेत रहेका कृषि मन्त्री रामनाथ अधिकारी लगायतका नेताहरू बैठकमा बसेका छन्। नेपाली काङ्ग्रेसले पदाधिकारी बैठक बोलाएको छ। भोलि बिहान 9 बजे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको निजी निवास बुढानीलकण्ठमा यही विषयमा रणनीति तय गर्नका निमित्त। त्योभन्दा अगाडि नेकपा एमालेको सचिवालय बैठक बस्यो। यो विषयमा नेकपा एमाले पनि संस्थागत रूपमै बोलेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल नेकपा एमालेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूका जिज्ञासाहरूको उत्तर दिँदै यो विषयमा आफ्नो धारणा सुनाउँछन् यसरी।
कुनै पनि विषयमा अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरू छन्। हामी आम सञ्चार माध्यम वा सोसल मिडियाका माध्यमबाट अनुसन्धान अभियोजन गर्ने हक राख्दैनौँ। राजनैतिक दलहरूले सुशासनको पक्षमा पैरवी गर्दछन्। अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दछन्, दोषी देखिएकाहरू कारबाहीमा पर्दछन्। सोसल मिडिया र आम सञ्चार माध्यममा के टिप्पणी भयो भन्ने कुराको आधारमा फैसला हुँदैन। अब आरोप मात्रैको विषयले सबै कुरा निर्धारण गर्दैन। के भएको छ भन्ने कुरा त सम्बन्धित निकायको ध्यान पुगेकै होला नि।
तसोकिन यही विषयलाई लिएर विपक्षीहरू आफ्नो रणनीति तय गर्नका निमित्त जुटेका छन् भने सत्ता गठबन्धनमा रहेका दलहरू, त्यसमा पनि विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि आफ्नो रणनीति तय गर्नका निमित्त जुटेका छन्। यद्यपि अहिलेसम्म नेकपा माओवादी केन्द्रको यसमा आधिकारिक धारणा के हो त्यो आइसकेको छैन। नेकपा माओवादी केन्द्रले आफ्नो स्ट्यान्ड क्लियर गरेको छैन। तर रासोपा लगायतका केही दलहरूले भने गृहमन्त्री रमेश लेखकको राजीनामा मागिसकेका छन्। यो अवस्थामा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा काङ्ग्रेस र एमालेका शीर्ष तहका नेताहरू छलफलमा जुटेका छन्। गृहमन्त्री रमेश लेखकले योभन्दा पहिला काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा गएर यो विषयमा राय परामर्श गरिसकेका थिए भने उनले प्रधानमन्त्रीलाई भेटेर पनि आफ्ना कुरा राखिसकेको बुझिएको छ। र तत्पश्चात यो शीर्ष तहका नेताहरूको बीचमा महत्त्वपूर्ण बैठक भएको छ। अहिलेको समयमा विपक्षी दलहरू आफ्नो रणनीति तय गर्नका निमित्त जुटेका छन् र सत्ता पक्षमा रहेका दलहरू, त्यसमा पनि विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्नो रणनीति तय गर्नका निमित्त जुटेका छन्। तर सत्ता गठबन्धनमा रहेका दलहरूले जस्तो सुकै निर्णय लिए पनि यो आलोचना, यो आरोप प्रत्यारोपको श्रृङ्खला भने यहीँ रोकिने सङ्केत देखिएको छैन। त्यो किन पनि देखिएको छैन भने यहाँ विपक्षीहरूभन्दा अत्यन्तै चर्को स्वरमा नेपाली काङ्ग्रेसकै नेताहरू बोलिराखेका छन्। कतिपयले यसलाई नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको तयारीको रिहर्सलको रूपमा हेरिराखेका छन्। 15औं महाधिवेशनको तयारीमा जोडतोडका साथ लागेका नेपाली काङ्ग्रेसका नेताहरू आफ्नो कित्ता क्लियर गरिराखेका छन् र त्यही सन्दर्भमा उनीहरूले आफ्नो स्ट्यान्ड पनि राखिराखेको कतिपयको बुझाइ छ। र कतिपयले अहिले भनिराखेका छन्, काङ्ग्रेसका नेताहरूले अहिले भनिराखेका छन् कि 15औं महाधिवेशनमा सभापतिका मुख्य दावेदारको रूपमा हेरिएका डाक्टर शेखर कोइरालाले राजनीतिमा बचपनाको उदाहरण दिए। आफ्नो अभिव्यक्ति दिनका निमित्त हतार गरेर, हतारिएर उनले बचपनाको उदाहरण दिए। तर कतिपय भनिराखेका छन् कि विदेशतिर, विकसित देशहरूतिर जहाँको हामीले अनुसरण गरेका हौँ यो परिपाटीको, लोकतान्त्रिक परिपाटीको भनेर, संसदीय राजनीतिको भनेर हामीले उदाहरण पेश गर्ने गर्छौँ, त्यस्ता देशहरूमा ससाना आरोप लाग्दा पनि मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, राष्ट्रपतिहरूले राजीनामा दिएका उदाहरण छन्। तसर्थ आफूमाथि लागेका आरोपहरू आरोप रहन्जेलसम्म, पुष्टि नहुँदासम्म, त्यो गलत हो भन्ने साबित नहुँदासम्म पदबाट मुक्त भएर मार्ग प्रशस्त गरेर उदाहरणीय काम गर्नुपर्ने भनेर पनि सुझाव दिइराखेका छन् गृहमन्त्रीलाई। एकातर्फ डाक्टर शेखर कोइरालाले घटनाक्रम परिपक्व नहुँदै, विकसित नहुँदै, छानबिन प्रक्रिया राम्रोसँग, राम्रो ढङ्गले, सही तरिकाले अगाडि नबढ्दै बोल्न हतार गरेर, आफूलाई फरक देखाउन हतार गरेर र एउटा बचपनाको उदाहरण दिएर अनि 15औं महाधिवेशनको तयारीको रिहर्सल गरेर गलत गरेको भनेर बुझ्नेहरू पनि छन् काङ्ग्रेसभित्र। र अर्का थरी शेखरले जे बोले त्यो ठिक बोले र यो बोल्नै पर्थ्यो, र गृहमन्त्रीको राजीनामा आउनुपर्छ, नैतिकताको उदाहरण गृहमन्त्रीले दिनुपर्छ भनेर पनि धारणा राखिराखेका छन्। अब घटनाक्रम कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। तर अहिले अवस्था कस्तो छ? अवस्था यति धेरै जटिल छ कि जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यो संवैधानिक बाध्यता छ। यही बेला यो किसिमको राजनैतिक हलचल भएको छ। अब यसको कारणले संसद अवरुद्ध भयो भने के गर्ने, त्यसको पूर्व तयारी सत्ता गठबन्धनमा रहेका दलहरूले गर्नुपर्नेछ, त्यो रणनीति बनाउनु पर्नेछ। अर्कोतर्फ राजावादीहरूले जेठ 15 गतेदेखि नै आन्दोलन आह्वान गरेका छन्। उनीहरू आन्दोलित हुँदैछन् र आन्दोलन निकै लामो समयदेखि तयारी गरेर उनीहरू आन्दोलनमा जुटेका हुन्। यो अवस्थामा शान्ति सुरक्षा, शान्ति सुव्यवस्थाको मुख्य जिम्मेवारी गृहमन्त्रीको हातमा हुन्छ। तर यदि पुरा आत्मविश्वासमा, आफै सम्पूर्ण रूपमा आत्मविश्वासमा नरहेका, कुनै न कुनै रूपमा कतै न कतैबाट कुनै न कुनै ढङ्गले डिस्टर्ब झेलिराखेका गृहमन्त्रीले यदि ठुलै सङ्कट आयो, शान्ति सुव्यवस्थामा खलल पुर्याउने गरी घटनाक्रमहरू विकसित भयो भने त्यो अवस्थामा कसरी ह्यान्डल गर्लान्, त्यो कुरा पनि महत्त्वपूर्ण हुनेछ। अब आन्दोलन हो, आन्दोलनले कस्तो रूप लिन्छ त्यो भन्नै सकिन्न। तर यही सन्दर्भमा अर्को कुरा के बुझ्न आवश्यक छ भने राजावादीहरूको आन्दोलनलाई नै मध्यनजर गरेर नेकपा एमाले पनि भिड्ने मुडमा देखिएको छ। नेकपा एमाले पनि राजावादीहरूको आन्दोलन घोषणा गरेकै दिन अर्थात् जेठ 15 गते नै आन्दोलन घोषणा गरेको छ। उनीहरू पनि सडकमा हुनेछन्।
गणतन्त्रलाई उत्सवका रूपमा देशव्यापी रूपमा आयोजना गर्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। हाम्रो उद्देश्य चाहिँ जनताको अधिकारको रक्षा गर्ने कुरा र जनताले पाएका उपलब्धिहरूको संरक्षण गर्ने कुरा र गणतन्त्र स्थापनालाई जनताको उत्सवका रूपमा मनाउने कुरामा हाम्रो ध्यान केन्द्रित छ। अरू कसले के गर्दछन् भन्ने कुरामा हामीले त्यति चासो राखेका छैनौँ।
राजनैतिक घटनाक्रमहरू कसरी विकसित हुन्छन् त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।